आज 2082 वैशाख 15 गते नेपाल पत्रकार महासंघ डोल्पा शाखाको भवनको चाहिँ यसरी बनिरहेको छ। भवन बन्दैछ। भवन चाहिँ बन्ने क्रम निरन्तर दिनदिनै हाम्रा मिस्त्री दाजुले चाहिँ प्रगति गरिराख्नु भएको छ, मजाले ठोकिराख्नु भएको छ यहाँ। त्यसै गरेर चाहिँ हाम्रो अध्यक्षज्यू चाहिँ हेर्दै हुनुहुन्छ। यो हाम्रो हल, यो हल चाहिँ यसरी बनिरहेको छ। यो चाहिँ हाम्रो हल हुनेछ, यो शौचालय। त्यस पछाडि गएर चाहिँ यो हाम्रो हल त ठुलो हुनेछ, फिल्म हल जस्तो। अनि हाम्रो यो कोलिया हुनेछ। त्यस पछाडि गएर चाहिँ यो यताको यो अफिसियल चाहिँ कोठा हुनेछ यो। अनि त्यस पछाडि गएर यताको पनि अर्को कोठा, अनि त्यस पछाडि त्यो माथिको पनि अर्को कोठा हुनेछ। यसरी बनिरहेको छ। आज 15 गते होइन सर, 15 गतेसम्म, यो वैशाख 15 गतेसम्मको प्रगति विवरण निरन्तर दिनदिनै प्रगति विवरण थप हुँदै गइरहेको छ। यो डोल्पाको सदरमुकाम दुनै स्थित नेपाल पत्रकार महासङ्घको डोल्पाको यो निर्माणाधीन भवनको अवस्थाबारे आजसम्मको प्रगति विवरण चाहिँ हामी यसो देखाउन गइरहेका छौँ। यो सङ्घीय सरकार सहरी विकास मन्त्रालय अन्तर्गत बजेट चाहिँ व्यवस्थापन भई ठुलबेरी नगरपालिका डोल्पाद्वारा कार्यान्वयन हुने यो बजेटबाट यो यस चालु आर्थिक वर्षमा चाहिँ हो यो निर्माणाधीनको अवस्थामा रहेको यो चाहिँ बन्ने क्रम चाहिँ जारी रहेको छ। बजेट व्यवस्था गरिदिने हाम्रा पूर्व सहरी विकास मन्त्री डोल्पाका माननीय धनबहादुर बुढाज्यूलाई, प्रतिनिधि सभा सदस्य, उहाँलाई पनि हामी विशेष धन्यवाद फेरि पनि दिन चाहन्छौँ, किनकि उहाँ सहरी विकास मन्त्री हुँदाखेरि गत वर्षको यस चालु आर्थिक वर्षको बजेटमा चाहिँ उहाँले हामीलाई बजेट व्यवस्थापन गरिदिनु भएको थियो र यसरी बनिरहेको छ। आजसम्मको प्रगति विवरण हामी चाहिँ देखाउन गइरहेका छौँ। हाम्रा मिस्त्री सरहरू, मिस्त्री टोलीहरू चाहिँ इट्टालाई पानी भिजाइराख्नु भएको छ। यसरी गर्ने हो प्राविधिकको हुने अनुसार। यो माथिको यो उहरूमा पनि, यो पिल्लरहरूमा पनि पानी पुग्नु भएको छ। ज्याहोस्, यसरी चाहिँ यसो यसो गरेर बनिरहेको छ। र धेरै धेरै धन्यवाद छ सम्पूर्ण सहयोगी मित्रहरूलाई, सहयोगी मनहरूलाई।